गाइस, फेरि 2 दिन भइसक्यो जिम जानु नपाएको। सो हिजो पनि बेलुका जानै पाइएन। आज चाहिँ बेलुका जसरी भए पनि जानुपर्छ। मर्निङमा छतमा निस्केर हल्का एक्सर्साइज गर्दा पनि हुन्छ नि, कस्तो रिलिफ हुन्छ कि, मजा हुन्छ। सो एक्सर्साइज भनेको तपाईँलाई एक्चुअली एउटा कोठाभित्र रहेर होइन गर्नुभन्दा पनि एउटा हुन्छ नि, एउटा खुल्ला ठाउँमा गर्नको मजै बेग्लै हुन्छ क्या। So I don't know guys, हुन्छ नि कति भयो, सायद मङ्सिरको आज 3, 4, 5मा कुनै एउटा दिन हुनुपर्छ। सो घरमा भन्दै थियो होइन, आमाहरूले अथवा सबैले भन्दै थियो, हो यसपालि त कति चाँडो जाडो सुरु भयो, कति चाँडो जाडो सुरु भयो भनेर भन्दै थियो। सो मङ्सिरको 15 पनि भएको छैन, अनि अब मङ्सिर पुस डल्लै छ, माघ डल्लै छ भनिसकेपछि 2 महिना त अझै बाँकी छ, 2 महिना प्लस आधा अझै बाँकी छ। यसरी नै जाडो हुने हो भने तपाईँलाई आज यस्तो छ होइन, भोलिबाट यस्तै हुने हो भने चाहिँ यसपालि चाहिँ लगभग अलमोस्ट 2 महिना चाहिँ कम्प्लिटली जाडो हुने भयो कि। पोहोर चाहिँ के भन्दाखेरि पोहोर चाहिँ अलमोस्ट मङ्सिर पुसको लास्टबाट चाहिँ जाडो भएको थियो अरे। यसपालि चाहिँ अलिक चाँडो जाडो भइरहेको छ यो तराईतिर, यो इटहरीतिर। सो मेबी यो पूर्वाञ्चल स्टेट नम्बर 1 होल नेपालमै त्यस्तै होला होइन। तपाईँलाई अस्ति म काठमाडौँ तपाईँलाई हुन्छ नि कपाल अफ विक्स काठमाडौँ जाँदाखेरि काठमाडौँमा त डेफिनेटली जाडो नै थियो। भनेपछि यहाँको जाडो चाहिँ कस्तो खालको जाडो हुन्छ भन्दाखेरि जाडो पनि खासै तपाईँ यसो कामसाम गर्नुभयो भने बाहिर निक्लेर फिजिकल एक्टिभिटिज हिँड्नुभयो भने त्यसो जाडो चाहिँ हुँदैन। तर तपाईँले देख्नुहुन्छ भने नि यो सबै तपाईँले यो हुस्सु लागेर केही त्यो तपाईँले भिजिबिलिटी चाहिँ एकदमै कम हुन्छ क्या। जसले गर्दाखेरि के भन्ने यसलाई यार, यस्तो खालको छ मौसम। सो एनिवे गाइस, जिन्दगीको गोरेटोमा हुन्छ नि तपाईँलाई there are so many things we have to do होइन, अलवेज किप it real. म जहिले पनि भन्छु तपाईँलाई हुन्छ नि, don't look for others के। तपाईँलाई हुन्छ नि अरूले के गर्छ कसो गर्छमा नजानुहोस् होइन, अथवा जानुहोस् हेर्नुहोस्, त्यहाँबाट पनि केही कुरा सिक्नुहोस् होइन, राम्रो कुरा चाहिँ लिनुहोस्, नराम्रो कुरा चाहिँ नलिनुहोस्। एन्ड त्यही हो, इन the and लाइफमा भनेको तपाईँ आफै हो कि तपाईँले आफ्नो लाइफ कस्तो बनाउन चाहनुहुन्छ, तपाईँ के गर्नुहुन्छ जिन्दगीको गोरेटोमा होइन, तपाईँ आफैले गर्ने हो, तपाईँलाई कसैले गराउने होइन, तपाईँलाई कसैले बाटो देखाउने पनि होइन। यदि तपाईँले कसैलाई सोध्नुभयो भने तपाईँको हुन्छ नि यसो आफन्त कोहीहरू छन् भने हो यसो गर्नु त्यसो गर्नु भनेर भन्लान्, तर इन the end decision तपाईँले के गर्न सक्नुहुन्छ होइन, अनि तपाईँले के गर्दा तपाईँ इन्जोय हुन्छ, तपाईँले फिल गर्न सक्नुहुन्छ, अथवा तपाईँले के गर्दा त्यसमा चाहिँ तपाईँको 100% बेस्ट दिन सक्नुहुन्छ, त्यही गर्नुहोस्, त्यही हो होइन। सो एउटा कुरा, अनि अहिले मैले यहाँ खाइरहेको छु कफी होइन टी। जस्तै यसरी तपाईँलाई हुन्छ नि रुगाहरू लाग्दाखेरि अथवा चिसो भनौँ न, चिसोले समात्दाखेरि कफी खाँदा ठिक हुन्छ कि एउटा ब्ल्याक कफी खाँदा ठिक हुन्छ कि टी भनेर सोध्नुहुन्छ सबैले होइन। अनि मेरो पनि टक्क उठ्ने बित्तिकै बिहान चाहिँ आएर ठ्याक्क रिसर्च गरेँ क्या, ट्याङ टी ट्याङ मैले हुन्छ नि कफी गुड कि हुन्छ नि, coffee versus tea during cold होइन भन्ने खालको कुराहरू मैले पुरै रिसर्च गरेँ। अनि मेरो फाइन्डिङ्स, मेरो रिसर्चले के पत्ता लगायो भन्दाखेरि तपाईँलाई चिसो लागेको छ भने अथवा अलिकति तपाईँलाई सिक खालको फिल गरिरहनु भएको छ भने कफी पनि ठिक हुँदैन, चिया पनि ठिक हुँदैन होइन, टी पनि ठिक हुँदैन, कफी पनि ठिक हुँदैन। It's better भनेको तपाईँले चाहिँ हनी लेमन वाटरहरू अथवा वाटर अरू फ्लुइड्सहरू, तपाईँले चिकन सुपहरू होइन, भेज सुपहरू चाहिँ धेरै लिनुहोस्, कफी र टी चाहिँ भर्सकै नलिनुहोस्। कफीको पनि आफ्नै फाइदा छ, किन भन्दा कफी भनेको हाइली एन्टिअक्सिडेन्ट हुन्छ कफीभित्र होइन, जसले गर्दाखेरि तपाईँको बडीमा जुन तपाईँको इन्फ्लामेसन सुनिएको, जुन सुनिँदाखेरि जुन सुनिने हुन्छ नि तपाईँको सिस्टमहरू, त्यसलाई त्यसको ब्याक्टेरियाहरूलाई चाहिँ घटाउँछ क्या, त्यसलाई चाहिँ हुन्छ नि, त्यसलाई चाहिँ खाइदिन्छ भनौँ न, त्यसलाई मार्ने काम चाहिँ गर्छ क्याफिनले, जुन कफीमा हुने क्याफिनले। तर पनि तपाईँलाई कफी कन्जम्सन, तपाईँले कफी खाइसकिसकेपछि you have to drink a lot of water. एक तरिकाले तपाईँलाई कफी र चिया तपाईँले बडीमा खानुहुन्छ भने जुन तपाईँको बडीमा भएको पानीलाई कफी र चियाले चाहिँ सोस्छ क्या तपाईँलाई, जसले गर्दाखेरि फेरि तपाईँले एक्स्ट्रा पानी खानुपर्ने अवस्था हुनसक्छ। त्यही कारणले चाहिँ नखानु भनेर भन्ने हुन्छ होइन। जस्ट एटलिस्ट कफी चाहिँ तपाईँ कफी is very strong, coffee त तपाईँले कोल्ड लाग्दाखेरि भर्सक स्ट्रङ नै गर्नु, स्टप नै गर्नुहोस्। तर पनि अब तपाईँको कफी हुन्छ नि मर्निङमा कफी बेगर तपाईँको जिन्दगी नै चल्दैन भने त एक कप कफी ठोक्नु होला, केही समस्या छैन, तर त्यसको मात्रा चाहिँ नबढाउनु होला। जति तपाईँ हुन्छ नि धेरै कफी खानुहुन्छ त्यति तपाईँको बडी चाहिँ हुन्छ नि भित्र चाहिँ तपाईँलाई ऊ हुन्छ क्या, तपाईँलाई भनौँ न डिहाइड्रेसन हुने सम्भावना बेसी हुन्छ तपाईँले त्यति धेरै पानी खानु भएन भने होइन। पानी पनि अब चिसो लाग्दाखेरि कमन कोल्ड लाग्दाखेरि पानी पनि धेरै खान सकिँदैन, त्यसले गर्दाखेरि पनि भर्सकै कफी अभोइड गर्नुहोस्। टीको कुरा हुन्छ, टी पनि लगभग भर्सकै टीले पनि त्यही हो, तपाईँलाई टी पनि खाइसकिसके पछाडि धेरै नै पानीको मात्रा खानुपर्छ। जस्तै अब सिक भइरहेको अवस्थामा त्यत्तिकै पनि बडीलाई चाहिने भन्दा धेरै पानी चाहिरहेको हुन्छ। तर टीमा पनि तपाईँले अब हामीले घरेलु जस्तै तपाईँलाई हनी, लेमन, जिन्जर अनि तपाईँलाई हुन्छ नि को त्यस्तोहरू हाल्छौँ भने चाहिँ it's good होइन, यो त एउटा रेमेडी नै हो क्या तपाईँलाई चिसोको लागि त बस्ने खालको। जसले गर्दाखेरि मैले चाहिँ यो चिमा चाहिँ तपाईँलाई अब ऊहरू हालिरहेको छु। तपाईँलाई मैले के भन्छ त्यो जिन्जरहरूको होइन, त्यो मैले किची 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 गरेर धेरै हालिरहेको छु, जसले गर्दाखेरि चाहिँ it's good. अब चिसो लागेछ गाइस, चिसो लागेछ। I will see you outside.
So guys, आज चाहिँ मैले यो बोयाको के भन्छ यसको नाम होइन, बोयाको लेभलियर नै भनेर लेभलियर माइक्रोफोन युज गरिरहेको छु। सो रेकर्ड गर्नको लागि रेकर्ड भइरहेछ होला। यो सबै गोजीमा लाउनु चाहिँ ठुलो हुन्छ क्या। सो तै पनि एडजस्ट गर्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो कस्तो हुन्छ होला भनेर होइन। सो यो जाडोमा अति गाह्रो हुन्छ क्या, जाडोमा के अति गाह्रो हुन्छ भन्दा हेलमेट लाउन चाहिँ गाइज अति गाह्रो हुन्छ। हेलमेट मात्र होइन नि त, हेलमेटभित्र हामीले मास्कहरू लाउँछौँ अथवा म रुमालले मुख बाँध्छु कि, अनि यो टाइट हेलमेटमा चाहिँ अति झ्याउ हुन्छ क्या झन् अझै। यो कता जाने हो बस? ओए स्वर चाहिँ कस्तो कस्तो सुनिन्छ होला, किन भन्दाखेरि यो रुमालले गर्दाखेरि यति नगरी अब पुरा धुलै धुलो हुन्छ। यो मान्छे बाइक सिक्दैछ जस्तो लाग्छ, अगाडि यसले हान्छ। कतिजनाले बाइक सिक्दाखेरि झन् हेलमेट लाउँदैन क्या। बाइक सिक्ने मान्छेले त झन् हेलमेट लाउनुपर्छ, जुत्ता लाउनुपर्छ होइन, जिन्सको प्यान्ट लाउनुपर्छ, अनि माथि दह्रो ज्याकेट लाउनुपर्छ क्या। भएछ भने त तपाईँलाई पुरै प्रपर राइडिङ गियरका साथमा चाहिँ सिक्नुपर्छ। लड्ने सम्भावना त प्रबल हुन्छ नि त होइन, लड्दाखेरि पनि खासै के चोटपटक नलाग्ने हिसाबले। यो यस्तो धुलो उडिरहेछ है गाइज, यही कारणले गर्दा चाहिँ हुन्छ नि म अति तपाईँलाई नि यो बाटो हिँड्नु, अफिस जानु आउनु यति झ्याउ लाग्ने कारण चाहिँ। अनि त्यही भएर मेरो तपाईँले स्याक स्याक जुन हुन्छ नि चिसोको एलर्जी निको नहुनुको कारण पनि मेन कारण भनेको यही कारण हो क्या। ए साथीको बिग्रेको हो कि कस्तो कस्तो बाटोहरू कता कतातिर राखिरहेछ। काठमाडौँ जाने बसहरू त कत्रो कत्रो हुन्छ नि, अग्लो न अग्लो खालको क्या। जिम पनि लगभग 3-4 दिनपछि जाँदैछ जस्तो लागिरहेछ म, 3 दिन कि 4 दिन हो। अति के अति अलिकति हेल्थले नै साथ नदिएर चाहिँ यस्तो भएको हो क्या, नत्र भने म यस्तो लेजी बास्टर्ड चाहिँ थिइनँ नि साँच्चै भन्दाखेरि। तर समय र परिस्थितिले लेजी बनायो क्या, लेजी बनिन बाध्य तुल्यायो अरे। आए साथीहरूले काम यार चाँडो गर्नु नि यार, चाँडो गर्नु नि, आफ्नो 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 एउटा ड्युटी रेस्पोन्सिबिलिटी त होइन, सिसी गर्नुपर्छ नि यार। हतारमा यस्तै हुन्छ गाइज, मैले ग्लोभ्स नै छुटाएँ, ग्लोभ्स नै ल्याइनँ। जाडोमा झन् अहिले त ठिकै छ होइन, भरे बेलुका आउँदा अति जाडो हुन्छ कि। यस्तो यो फुकै माथि गरेको डह्रो हुन्छ र गाइस होइन, यो माथि अर्को के के हाल्नु पर्दैन। यो हाइवे है, यो तराई र इटहरी बिचको 6 लेनको हाइवेमा होइन अहिले काम भइरहेको अवस्था छ, तपाईँलाई देख्नुहुन्छ। तर यस्तो के यो धुलो फुको माथि नै पुरै अलकत्रा हालेर गरिरहेछ क्या, यो कतिको रिलायबल हुन्छ यार। यसले माइलेज पनि खासै दिइरहेको छैन हो, 34.9 होइन सिटीमा। अब बाइक पुरानो हुँदै गएपछि माइलेज पनि घट्दै जाने रहेछ क्या होइन। नयाँ भइन्जेल त अब राम्रो दिएको थियो होइन, अब चाहिँ बिस्तारै बिस्तारै I can feel that. म अस्ति काठमाडौँ जाँदाखेरि होइन नि, काठमाडौँ गएर आइसकिसके पछाडि पुरै मैले हुन्छ नि यसो निकेल गरेँ, तपाईँलाई माइलेज अलिकति निकै कमै दिन थालिसक्यो, हुनु पनि हो। अब सर्भिसिङ नगरेर भन्दा पनि जस्ट हुन्छ नि, सर्भिसिङ गरेको मैले कति 1000 पनि भएको छैन अहिले त भयो। जस्ट काठमाडौँ जाने बेलामा त 1000 पनि भएको थिएन नि त, मैले काठमाडौँ जानुभन्दा अगाडि त्यस्तै एक डेढ सय किलोमिटर कुदाएको थिएँ होला होइन लास्ट सर्भिसिङ पछाडि। सो अब यो चाँडै बनिन्छ होला सर, मेबी 5-6 महिना होइन, 5-6 महिनादेखि चाहिँ बाटो राम्रो हुन्छ, त्यस्तो धुलोहरू हुँदैन अनि दामी भ्लगिङ हुन्छ होइन। अब 5-6 महिनामा त मेबी मेरो ड्रोन पनि आउन सक्छ। ड्रोन आयो भने यो माथिको होइन चट्ट सर माथि हुन्छ नि हवाई मोडमा खिचिदिउँला, के छ र जिन्दगीको गरिडोमा। अनि ओहो कहिले काहीँ यस्तो हुन्छ कि होइन, तपाईँले यस्तो बाटोमा होइन ओभरटेक गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ हुँदाखेरि कहिले पनि गर्दै नगर्नुहोस् कि। अहिले म गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्दै थिएँ, ठ्याक्क यतापट्टिको बाइक चाहिँ गाडी चाहिँ रोक्नै पर्ने अवस्थामा रहेछ होइन। ठ्याक्क बस स्टप आइहाल्यो, रोक्यो अनि गऱ्यो। अदरवाइज तपाईँले जे कुरा पनि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ अथवा रोडमा ओभरटेक गरौँ कि नगरौँ हुनुहुन्छ भने नगर्नुहोस्, आरामले, केही फरक पर्दैन। एभ्रिवेयर धुलै धुलो यार, अति। ओए I am going man. So Itahari चाहिँ साँच्चै भन्दा अति अस्तव्यस्त छ। अनि यो इटहरीमा बाटो अहिले यहाँ चोकमा बनिँदैछ, यो चोकमा बनेको बाटो पनि गतिलो बाटो बनाएको छैन गाई, छोटो सानो छ बाटो, त्यही 62 कि 65 फिटको बाटो अरे होइन। त्यो बाटोमा पछि केही पनि रहँदैन क्या। अब बनाइहाल्यो, ठुलै बाटो बनाउनु पर्थ्यो, यत्रो त बाटो बनाइरहेछ। त्यो यो सबैको चाहिँ नेपालमा त, नेपालमा तपाईँलाई सबैको चित्त बुझाउनु पर्छ होइन। सबैको चित्त बुझाउँदै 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 झर्दाखेरि लास्टमा चित्त बुझेर बनिएको कुरोहरू भनेको होइन तपाईँलाई यति हुन्छ क्या। अब अफिस त्यहाँ छ, अफिस अगाडि यसरी पार्किङ छैन गाइस। अब केही समयको लागि अब यहाँनिर अलिकति हाल्नु पऱ्यो होइन, बाइक राख्ने ठाउँै छैन त।